सिली चाहिँ 107वटा हुन्छ भनिन्छ, तर अब लगभग यहाँ चाहिँ धेर 20-30वटा सिली चाहिँ यहाँ नाच्ने हाम्रो कलाकारहरू भएको छ।
र म अघि पुगेको थिएँ। त्यस्तै गरेर
अनि हाम्रो नोक्सालाई थाहा छ सिलीको बारेमा चाहिँ धेरै।
सुशान्त रु 500,
सिली नाचेको के छ, सिली ठिक छ कि छैन?
उत्तर कुमार राईज्यू उहाँबाट रु 2055।
ठिकै छ अहिले, हल्का सिली त्यतिकै हो त हो अहिले मैले देखे अनुसार त। अब यो चाहिँ
के छ यो सिलीहरू जति हेऱ्यो नि, यो सिली चाहिँ अब हाम्रो बालकुमार थुलुङले चाहिँ यहाँ चाहिँ नाचिराख्नु भएको छ।
त्यस्तै गरेर समग्र टोल विकास संस्थाकै बुद्धिजीवी भाइ हाम्रा गोविन्द राई उहाँबाट रु 2100।
यो सिली चाहिँ अब कस्तो छ, कमी बेसी छ, यो चाहिँ भन्नु पर्यो।
ठिकै छ।
त्यस्तै गरेर रत्जी
उभौली उभौलीमा फरक फरक सिली चाहिँ
त्यसले मात्रै थैथप गर्नुपर्ने केही
गोपाल राईबाट रु
थैथप।
कुरोहरू हुन्छ नि होइन।
100। त्यस्तै गरेर खानपान
तपाईँहरूले जानेको चाहिँ
अब उभौलीमा होइन,
नगरपालिका वार्ड नम्बर 8
कसैसँगको भन्नु पर्यो।
उभौलीमा चाहिँ कुन खालको सिली चाहियो भन्दा यो बेला होइन, यो बेला चाहिँ अब हाम्रो त पहिला भस्मे फाड्ने चलन छ, भस्मे फाड्ने अनि एक सिली भयो भस्मे फाँडेको, अनि त्यसपछि अब खनेको अर्को सिली भयो, दुई सिली भयो, अनि बिउ छर्ने तिन सिली, अनि बिउ छरेपछि त उम्रिन्छ नि, उम्रेपछि रोप्ने चार सिली भयो।
जङ्गबहादुर राईबाट रु 105। त्यस्तै गरेर खानपान नगरपालिका वार्ड नम्बर 4 मटका धनी एकदम बुद्धिजीवी भाइ हाम्रा जङ्गबहादुर गुरुङबाट रु 110। त्यस्तै गरेर हाम्रो असिने लामा दोर्जी लामा गुरुङज्यूबाट पनि रु 510 उपलब्ध भएको छ। सहयोगी दाताहरूलाई हाम्रो तर्फबाट धेरै धेरै
यो उभौलीमा त्यति सिली गर्छ चाहिँ,
उभौलीमा त्यति हो,
पनि दिन चाहन्छु।
उधौलीमा सबै सिली उधौलीमा हो।
र त्यस्तै गरेर खानपानी नगरपालिका वार्ड नम्बर 4 कै हाम्रा बुद्धिजीवी भाइ तेजबहादुर राईज्यूबाट रु 500
यो कुरा चाहिँ बुझ्नुभयो सबैले होइन। अनि यो अब होइन, यो लेप्चीहरू चलाइन्छ, बिउहरू बेलाहरू छ, झोलहरू होइन,
यो
भन्न चाहन्छु।
के आवश्यकता पऱ्यो हामीलाई?
र हाम्रो कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा पुगेको हुनाले
अब त्यही अब खासै अब चाहिएको अर्नाको सिङ बुम चाहियो।
भुम, भुम चाहियो।
त्यो अरू चाहिँ अब एउटा यस्तो बच्ने हुन्छ, सिनरिङ्गे सिनरिङ हुन्छ।
बालकुमार राईज्यू,
अर्को चाहिँ यो अब तामाको चाहिँ होइन, मुन्धुमी चाहिँ कुन बनाउँदा राम्रो?
हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगेको हुनाले अब हामी समयलाई पनि हेर्नु पर्ने भएको कारणले यहाँ कतिपय
यसलाई चाहिँ मुन्धुमी बनाउनु होइन तामाकोलाई त, अरू त जुनखेर पनि यसो उसो हुन्छ। यसलाई चलाउँदाखेरि चाहिँ होइन, यसलाई चाहिँ यताउता कहीँ लानु पर्यो भने नि धुप लगाउने अनि मात्रै यसलाई बजाउनु,
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू घरको काम पनि गर्नुपर्ने हुँदाखेरि हामीले अब कार्यक्रम चाँडै नै समापन गर्न लागिरहेका छौँ।
लिएर पनि धुप लाएर राख्नु, त्यसो गरे राम्रो हुन्छ। नत्र भने यसले चाहिँ कुनै खेर होइन अलिकति पिराउनु सक्छ। यसले यिनीहरूले चाहिँ यो वर्षा दिनको लागि ढुक्कै हुन्छ, त्यो भएर यसले चाहिँ कुनै खेर मान्छेलाई केटाकेटी यसले कस्तो भने कोही खेर चाहिँ होइन उसले भनेको शक्ति भन्दा नि अब हामी यसैबाट उत्पत्ति भएको हो,
तामाको ढोलमा चाहिँ के रहेछ यस्तो शक्ति?
र आयोजकका होनहार प्रतिभा एमसी बुङ राईज्यूले
तामैबाट हामी तामाको हामी भाइ हो। अनि दाजुले रिस उठ्यो भने कुनै खेर चाहिँ पड्काउँछ
भाइलाई
भाइ,
शुभकामना मन्तव्य
बोलाउँछ।
अनि त्यही हो, त्यो चाहिँ सम्झिनु पर्यो।
अन्तिममै भए पनि आफ्नो छोटो मन्तव्य दुई शब्दमा भनिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसरी अनि अब दाइले भोक खाएन, अनि त्यो भएर यसलाई भोक चाहिँदैन, भोक खाँदैन।
तर हामीले भोक लाग्दैन प्रकृति पूजाको ठिक छ नि त होइन।
होइन, त्यो कुनैलाई लाग्छ कुनैलाई लाग्दैन नि त, दुई खाले हुन्छ नि त, एउटाले लाग्छ एउटाले
अब यो के अरे हाम्रो चाहिँ भन्छ रिसिवा गाउनु पर्यो मुन्धुममा होइन, जस्तै 107वटा सिली भन्छ होइन, नोक्साहरूले त 107वटा सिली नाच्नु सक्छ।
पर्यो पर्यो। त्यो परिस्थिति अनुसारले कुन ठाउँमा कुन सिली ल्याउनु पर्ने हो त्यो हुन्छ। त्यो
107वटा सिली सबै नाच्नु पर्यो मुन्धुममै जगाएर रिसिवा पुरै गाउनु पर्यो भने होइन, कति समय लाग्छ?
7 दिन 7 रात
7 दिन 7 रात।
ठ्याक्कै त्यतिमा सकिन्छ।
7 दिन 7 रातमा चाहिँ 103वटा सिली सकिन्छ।
त्यतिमा चाहिँ सबै सकिन्छ। त्यति छिटो गर्नेले 3 दिन, 3 दिनमा, 3 रात 3 दिन।
नोक्साहरूले चाहिँ छोटो चाहिँ छोटकरी चाहिँ गर्नु भएन है, यो चाहिँ अब होइन जति सक्दो चाहिँ पुरै भन्नु पर्यो, छोटकरी हतार हतार चाहिँ गर्नु भएन, किनभने हराउँदै जाँदैछ नि त, हाम्रो संस्कार संस्कृति नहराओस् भनेर अब यो कामहरू गरिँदैछ होइन,
अब हुनु त हो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैले सहयोग गरेर हुँदैछ।
अवश्य अवश्य अवश्य। हाम्रा होनहार कलाकार बहिनीलाई आफ्नो
आज खास गरी उभौलीमा चाहिँ कतिवटा सिली नाच्नु पर्यो?
उभौलीमा अहिले त्यही हो, अब बिउ छर्ने,
शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। र यस कार्यक्रमलाई हामीलाई भव्य
फाड्ने छर्ने।
फाँड्ने फाँड्ने छर्ने फाँड्ने छर्ने, अब रोप्नेसम्म पनि हुन्छ।
र सभ्य रूपमा सञ्चालन गर्नको लागि हामीलाई देश
खन्ने रोक्ने
खन्ने रोप्ने यिनीहरू पनि
विदेशबाट सहयोग प्राप्त
चारवटा विषय होइन।
चारवटा।
भएको छ र उहाँहरूको नाम वाचन गर्न गइरहेको छु।
अथवा धान खेतीको नि, अब धान खेतीको गर्दाखेरि फेरि धानको बिउ छर्ने, गोरु लानु पर्यो, गोरु लाने सिली हुन्छ, कसरी धपाइन्छ गोरु धपाउने होइन, त्यो सिली भन्नु बित्तिकै आफूले चाहिँ बनाउने हो।
दिवस राईबाट रु 15,000, जुन हामीले साउन्ड सिस्टमको कुरा गरेका थियौँ यो दिवस राईबाट उपलब्ध भएको छ। दिर्जङ राई कुमारी राईबाट रु 15,000, त्यस्तै गरेर
त्यसलाई चाहिँ आफूले चाहिँ अब त्यो गोरु कसरी लगिन्छ त, कसरी
अनि
बिसन राईज्यूबाट रु
फुकाइन्छ।
अब उधौली र उभौलीमा के
10,000, त्यस्तै गरेर
हजुर,
त्यो अनि त्यो शिकार खेल्ने हुन्छ, अब सेफ्टीमा जाने त्यो चाहिँ कतिखेर?
मनोहर राईज्यूबाट रु 4,000, त्यस्तै गरेर प्रवीण राईबाट रु 4,000
यो त जहिले पनि हुन्छ।
ए त्यो चाहिँ
गरेर हामीलाई सहयोग गर्नुभएको छ।
यो त यो जहिले पनि हो शिकार खेल्ने भनेको।
र आजको जुन पुरस्कार हामीलाई प्रदान गर्नुभएको थियो भैरव बहादुर मगर राई स्मृति साकेलाको स्मृति पुरस्कार हामीलाई उपलब्ध गराउनु भएको छ भने
अनि अब यो धनुसिली पनि हुन्छ, अब शिकार हान्ने, अब टिप्नु, शिकार हेर्ने, त्यही खालको सिली चाहिँ त्यस्तो खालले चाहिँ उ गर्नु पर्यो। सिली धेरै खाले हुन्छ, झाँतो पिन्ने हुन्छ, ढिकी कुट्ने हुन्छ, अब गोरु साउने, त्यस्तो नार्ने, यो सबै सिली नै ल्याउनु, त्यस्तो सिली।
उहाँहरूलाई हाम्रो तर्फबाट
त्यही भएर 107वटा पुरो गर्छ।
हजुर।
होइन, उँभौली उँधौली अनि अब सबै अब जतिखेर नि गर्नुपर्ने सिली अलग रहेछ। यो कुरा चाहिँ अब हामीले जान्नुपर्ने छ, होइन? के छ?
धन्यवाद ओजेठा, विशेष त मलाई फेरि बोल्ने अवसर दिनुभयो। उहाँले भन्नुभएको जस्तै हामीले चाडा सिली विशेष फोकस दिनुभयो उहाँले, होइन? त्यो सिलीमा हामीले पनि चाडा सिलीलाई त हामीले अनिवार्य गर्छौँ है। हाम्रो खोरे फाँड्ने अनि खन्ने, बिउ छर्ने, बिउ छरिसके पछाडि पलाउँछ, त्यसलाई झार गोड्ने, त्यस पछाडि त्यो गरिसके पछाडि हामीले रोप्नेसम्मको सिली हामीले गरेकै हो, होइन? हामीले देखायौँ, त्यो देख्यौँ। त्यस पछाडि उहाँले भन्नुभयो, गोरु लाने, गोरु जोत्ने, यो सिलीहरू हामीले सिक्नै छ।
मेप्लीहरूको।
त्यो सिकार खेल्ने सिलीहरू अझै सिक्नु छ हामीले। हामीले अहिले सिकेको भनेको चरा उड्ने सिली, चरा उड्ने सिली चाहिँ हामीले सिकेको छौँ, त्यो देख्नु पनि भयो होला, होइन? त्यो चाहिँ हामीले किनभने त्यसरी गऱ्यौँ भने मौसम परिवर्तनको प्रकृतिलाई, यो चाहिँ हामीले मौसम परिवर्तन भयो है भन्नका लागि चरा उडेको सिली हामीले देखायौँ, होइन? उहाँले चारवटा सिलीलाई विशेष गरी उँभौलीमा नाच्नुपर्छ है भन्नुभयो। एकदम हामीले त्यो सिली चारवटा सिली नभएर हामीले 45वटा जति सिली, होइन, देखायौँ नै, देख्नुभयो, हेर्नुभयो, होइन? तर त्यहाँनिर मुखले नभनिन्जेलसम्म के गर्यो गर्यो हुँदो रहेछ, होइन? तर हामीले धेरैवटा सिलीहरू गऱ्यौँ, तैपनि अझै हामीले सिक्नु छ। तपाईँलेहरूले भने जस्तै, होइन, त्यो विभिन्न सिकार खेल्नेदेखि लिएर हरेक कुराहरू सिक्नु बाँकी छ, अझै हामीले त्यसलाई सिक्नुपर्छ है। मैले मात्रै भनेर हुँदैन, होइन? यो चिज भनेको चाहिँ एकजनाले मात्रै गरेर हुँदैन, सबैजनाले जसले जान्नु भएको छ, जे कुरा जान्नु भएको छ, होइन, सबै कुरा एउटाले मात्रै जान्दैन। सबै कुरा 107वटा सिली जान्ने अहिलेसम्म होला, अहिलेभन्दा अगाडि चाहिँ थियो होला, तर अहिले चाहिँ त्यस्तो नहुन नि सक्छ, त्यस्तो नहुन सक्छ भनेर म चाहिँ त्यसो भन्छु। किनभने यसमा धेरैजनाको हातहरू चाहिन्छ, साथहरू चाहिन्छ, एकजनाले मात्रै गरेर हुँदैन। यो हाम्रा साना साना नानीहरूले गर्दैछ, होइन? उनीहरूलाई त्यही त म भन्छु, अघि पनि भन्ने, आज चाहिँ किन ढिलो उज्यालो भयो मम्मी, आज चाहिँ किन ढिलो उज्यालो भयो बाबा, म आज किन साकेला नाच्नु नजाने, म किन सिक्नु नजाने भनेर झगडा गरेको कुराहरू म सुन्दाखेरि, उनीहरूको मन देख्दाखेरि नि यस्तो उयो लागेर आउँछ, यस्तो जोस लागेर आउँछ नि। तर सबै कुरा त ठिकै छ, तर हाम्रो ठाउँमा चाहिँ हामीदेखि पछाडि त ठिकै छ, होइन, जति सक्दो गरौँ भन्ने विषयवस्तु छ। तर हामीभन्दा अग्रज व्यक्तित्वहरूले, होइन, जो भाषा जान्नु भएको छ, कुलपितृ जान्नु भएको छ, गर्नु भएको छ, होइन, हामीले त, म त भन्ने गर्छु सधैँ, यो नेपाल सरकारले प्रशासन सिकेको नै हाम्रो कुलबाट हो। हामीले जन्म दर्ता गर्छौँ, जन्मेपछि पनि हामीले एउटा रीतिथिति गर्छौँ नि, होइन, मृत्यु भएको पनि मृत्यु दर्ता गर्छौँ, मृत्यु भयो है, हाम्रो एकजना मान्छे खस्यो है, तपाईँहरूले कोही केही नभनिदिनु होला भनेर हामीले चढाउँछौँ, तिन चुलालाई चढाउँछौँ, होइन। यो विषयहरूलाई हामीले विवाह गर्दा पनि होइन, हाम्रो छोरीचेली त गयो है, विवाह दर्ता भन्छ नि, नेपाल सरकारले पनि विवाह दर्ता भन्छ, हामीले पनि विवाह दर्ता गर्छौँ, विवाह भएर गयो है, हाम्रो घरदेखि हाम्रो उयोमा छैन है भनेर गर्छौँ। त्यो विषयहरू जान्नुभएको अग्रज व्यक्तित्वहरूले यहाँनिर चासो दिनुभएको छैन। त्यो विषयलाई यसरी मिडियामा दिनु, तपाईँलाई यसरी भन्नु खालको विषयवस्तु त होइन, होइन? तैपनि मलाई लागेको विषय चाहिँ मैले त्यो भने हो जेठा, होइन? यो भन्न खालको विषयवस्तु चाहिँ होइन, सबैलाई सुनाउनु खालको विषयवस्तु होइन, किनभने यहाँनिर त सबैजना आउनु भएको छ, देख्नु भएको छ। बाहिर देखाउनु त जति सक्दो बोक्रा नै देखाउने हो, तर भित्री कुरा चाहिँ यो हो। हामीलाई समस्या, मेन समस्या यहाँ छ हामीलाई। मैले त्यही भनिहालेँ अघि, ज्येष्ठ छान्नको लागि हामीलाई बडो समस्या, कोही पनि आउँदैन, कसलाई छान्नु? आउँदैछ भुवन र ऊ मनोजको पापा कहिले काहीँ जाँड खाएको बेला पनि राख्नु त पर्यो, दिनुभएको छ छुट्याउ है भनेर। त्यो विषयवस्तुलाई, यसलाई चाहिँ मैले भने उयो भनेर त्यसलाई उयो गर्नु होला, अरूलाई नदेखाउनु पनि होला, होइन? यो विषय चाहिँ मैले चाहिँ मेरो मनमा साह्रै लागेको कुरो चाहिँ, होइन? अब यिनीहरूलाई जस्तो है, आइज, आइनस्, किन आइनस्, तँ कहाँ गइस् भनेर प्रश्न गर्नु पनि त म सक्दिनँ नि त, ठुलोलाई त्यसो गर्नु भएन, होइन? त्यो भनेर मेरो चाहिँ मनमा गढेको कुरो चाहिँ त्यो हो। सबैजना ठुलो मान्छेहरू पनि आइदिनु भयो है, त्यहाँ गल्ती भयो। मलाई यहाँ 25-30 जना नानीहरू कन्ट्रोल गर्नका लागि त्यही त 3-4 दिन भयो होला मेरो घाँटी नै सुकिसक्यो। कराउनु पर्छ उनीहरूलाई, नकराइ हुँदैन होइन। अनि त्यो विषयवस्तुहरूलाई चाहिँ एकदमै ख्याल गरेर जान्ने जतिजना जान्नुहुन्छ नि उहाँहरूले सबैले जान्छ भन्दिनँ, सबैले सबै कुरा जान्दैन नि त, एउटा एउटा कुरा जान्नुभयो भने पनि आज चाहिँ ल गोरु जोत्नु लगेको सिली गरौँ, त्यो सम्झेर सिली गरौँ, त्यही सिली गरौँ भन्ने होइन।
कार्यक्रमले गीत मान्दै मान्दै गर्दाखेरि हामीलाई धेरै ठुलो सहयोग भएको छ कार्यक्रमलाई सञ्चालन गर्नको लागि।
आज चाहिँ जेठमा गोरु जोत्नलाई लग्यौँ, गोरु लगेको सिली गरौँ है त नानी हो, त्यहाँनिर छलफलमा ल्याउँ अनि यसरी गरौँ, धुनसँग यसरी मिलाउँ भनेर गइयो भने होइन किन चाहिँ विकास नहोला?
यसमा कर्णाली नगरपालिका वार्ड नम्बर 4 का विकास संस्थाका भद्र अग्रज व्यक्ति हुनुहुन्छ
107 होइन 200वटा सिली पुग्छ हाम्रो होइन, 200वटा सिली पुग्छ भने त हो होइन।
रु 5 लाखलाई सहयोग तालीले गरौँ।
आज यो सिली सिकाउँ होला, अब यो उभौली सक्यो, उधौलीको बेला उभौली सक्यो, उभौली गयो, अब उधौलीको बेला ल अब धान पाकेको छ, ल म धान फलिरहेको छ, ल यसलाई दायाँ गरौँ, यसलाई बिटा बोकेको सिली गरौँ, यसलाई त्यस्तो खालको साथ र सहयोग भयो भने हामीले पक्कै पनि यो जेनेरेसनले गर्छ।
जानुभएको छ। हाम्रो अवश्य भन्न चाहन्छु।
बिहान किन हुँदैन, आज चाहिँ ढिलो किन उज्यालो भयो भन्ने नानीहरूलाई होइन सिली यस्तो है यस्तो हो यसरी नाच भन्दाखेरि कस्तो नसिक्ला त होइन। मलाई त्यस्तो लाग्छ वजेठा। अब मेरो भन्नु धेरै छ है, मैले धेर त भएको छैन हाम्रो नानीहरूलाई यसरी उयो गरेको, तैपनि हाम्रो नानीहरूले जानेको त्यस्तो यतिको पोसाक चाहिँ होइन, मैले लगाइरहेको जुन पोसाक चाहिँ आफ्ना अभिभावकहरूले भेला गरिदिनु भएको छ, उहाँहरूलाई पनि हृदयमा छ होइन, संस्कार संस्कृतिको विषयमा छ जस्तो चाहिँ मलाई लाग्छ भनेर त्यति नै खुसी लाग्छ होइन। आफूले त्यस्तो वेशभूषा त्यस्तो नगरे पनि नानीहरूलाई चाहिएको है गरगहनादेखि लिएर हरेक कुराहरू उनीहरूले कमाउने जमाउने बेला भएको छैन, उनीहरूलाई किनिदिने त त्यही अभिभावकहरू हो, उहाँहरूले त्यसरी जुराइदिनु भएको छ, त्यसमा नै एकदमै खुसी छु। र अर्को कुरो हाम्रो रामायण वजेठा लगायतका विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्णले यस्तो सहयोग गर्नुहुन्छ कि यो विषय त छोड्दै नछोडौँ है, यो त मेरो मात्रै होइन, यो त कस्तो लागेर आउँछ भने नि यस्तो खुसी लागेर आउँछ उहाँहरूले देखाउनु भएको सहयोगप्रति, त्यस्तो देख्दाखेरि चाहिँ साह्रै खुसी लागेर आउँछ। त्यसलाई सधैँ सकारात्मक लिएर जाउँ, सबै कुरा एकैचोटि सकारात्मक मात्रै हुन्छ भन्ने हुँदैन होइन, नकारात्मकता त त्यो सकारात्मकसँगै नकारात्मकता त भइ नै रहन्छ। यसलाई अब यो जेनेरेसनलाई, यो पुस्तालाई, अहिले 6 वर्ष पुगेको नानीहरूलाई अबको 12 वर्षमा तिनीहरू 18 वर्ष पुग्दाखेरि यस्तो होस् कि है यो ठाउँमा चाहिँ सिली चाहिँ के चाहिँ जानेको छैन हौ तिनीहरूले, हन त्यस्तो पो उनीहरू त सिली भन्ने खालको धारणा विकास होस् भन्ने लाग्छ वजेठा।
ओके, ल thank you,
okay वजेठा। अनि अर्को कुरो मलाई लागेको कुरो भन्न बिर्सेछु।
शुभकामना।
सबैजनाले के भन्नुहुन्छ भने तेरो चाहिँ विकल्प चाहियो है, त जस्तै अर्को चाहियो, त्यहाँ त जस्तै अर्को चाहियो भन्नुहुन्छ। म भइन्जेलसम्म म जस्तै अर्को चाहिँदैन। मैले त्यति चाहिँ भन्न चाहेँ, अघि भन्न भन्दै थिएँ, समयसँगै त्यसले उयो भयो केही भयो मैले भुलेछु। म जस्तै अर्को चाहिँ यदि मभन्दा उत्कृष्ट जान्ने मान्छे कोही अझै धेरै उत्कृष्ट मान्छे आयो भने त ठिकै छ भने, तर म चाहिँ के भन्न चाहन्छु भने तैँले चाहिँ एउटा त जस्तै मान्छे चाहिँ जन्माउनु पर्छ है भन्ने खालको जसले भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि जन्मिगयो आइगयो भने ठिक छ, तर म थिएँ भने चाहिँ होइन त्यस्तै विभिन्न कालखण्डमा विभिन्न समयले साथ दिएको खण्डमा होइन अब सबै कुरा आफ्नो पोजिटिभ हुनसक्छ भनेर भन्न पनि सकिन्न। त्यसले पोजिटिभ भइन्जेलसम्म चाहिँ म भइन्जेलसम्म चाहिँ एक्लै भए पनि नाचिरहन्छु जस्तो लाग्छ मलाई त होइन। तर यो पुस्ताहरू देख्दाखेरि म एक्लै चाहिँ हुँदिनँ जस्तो पनि एउटा लाग्छ। त्यसै कारणले गर्दा विकल्प खोज्नु होइन, अझै धेरै सिकाउँ भन्नेतिर चाहिँ लागौँ भन्न पनि चाहेँ भने मैले त्यो चाहिँ सबै।